माहौल हेर्दाखेरि साँच्चै राज संस्था पुनर्स्थापना हुने सम्भावना देखिन्छ?
नेपालको आन्तरिक फोर्स अनुसार म देख्दिनँ, उनीहरूको स्ट्रेन्थ पुग्दैन।
छैन त्यस्तो? किन त्यस्तो? तर अहिले त माहौल बन्या देखिन्छ नि त।
यो सबै दक्षिणले बनाइदियो, यो दलहरूमाथिको बार्गेनिङ। अर्को घनघोर राष्ट्रवादी चाहिँ राजनीतिक दलका नेतृत्वहरू नै देखियो के, काङ्ग्रेस एमाले माओवादी नै होइन।
राष्ट्रवादी यी जनता, यी नेताहरू राष्ट्रवादी नै हुन्।
यो नेपालको सार्वभौम सत्ता बेच्न तयार नभएको त्यो कोणबाट हेर्दा दुवै पक्ष राष्ट्रवादी हो। राष्ट्र बचाउनको लागि चाहिँ ठुलो अपराधीकोहरूको लागि के
ए भनेपछि राष्ट्र बचाउनको लागि तस्करी गर्न पुगे यिनीहरू।
बाध्यकारी भए, नत्र यिनीहरू मदन भण्डारी बन्न पर्थ्यो, वीरेन्द्र बन्न पर्थ्यो क्या
भनेपछि तपाईँले मान्नुहुन्छ यी नेताहरू तस्कर पनि गर्छन्, माफियासँग पनि सम्बन्ध छ यिनीहरूको,
छ। यिनीहरू बाध्यात्मक रूपमा सम्बन्ध गाँस्न पर्ने हुने रहेछ क्या। मैले चाहिँ अहिले बुझ्दा तस्कर र माफियासँग सम्बन्ध नराख्ने हो भने यो राष्ट्र उहिले भुटानीकरण भइसक्थ्यो। 15 गते चाहिँ मानवीय क्षति पनि केही गराउँछन् कि?
त्यो सम्भावना पनि छ।
म किन यो सम्भावना चाहिँ, सम्भावना त जे पनि हुन्छ होइन। मैले यो किन भनेको भने विप्लव तपाईँको प्रतिबन्ध हुँदा, विप्लवको पार्टी प्रतिबन्ध हुँदा उनीहरूले नेपाल बन्द आयोजना गर्थे नि त। अनि काठमाडौँमा चाहिँ उनीहरूले त्यो नेपाल बन्द सफल पार्नलाई बिना दोष एउटा ग्यारेजमा थन्काएको गाडीमा बिहानै 3 बजे 4 बजे आगो लाउँथे। अनि बिना ठाउँमा, त्यो बिना ठाउँ भनेको चाहिँ बम पड्काउने, बम पड्काएर त क्रान्ति हुँदैन नि त। अब भारतसँगै मिलाउनु पर्यो भनेको भारत नेपालमा झुक्न आउँदैन अहिले। अनि हामी झुक्न गएपछि त केही न केही गुमाउनु पर्यो नि। अब पहिलाको जस्तो ठुल्ठुलो राष्ट्रघाती सन्धि चाहिँ हामीले गर्न पर्दैन होइन। कोशी गण्डकी उता चाहिँ अब महाकाली
सानो पनि राष्ट्रघातै हो, ठुलो पनि राष्ट्रघातै हो नि।
घात त घात हो, अहिले मैले भने कमजोर भएपछि गर्ने के के होइन
राष्ट्रघाती बन्न पनि तयार हुनु पर्यो उसो भए।
अहिलेसम्मको। अब त्यस कारण त हामी अबको यो चाहिँ निर्णायक भनेको त्यही हो कि अहिले पछिल्लो चरण आरजुले खेलेको भूमिका चाहिँ म सकारात्मक देख्छु। अब मैले सुनेको त अब आरजु राणा छिट्टै प्रधानमन्त्री हुने सम्भावना पनि छ।
आरजु राणा,
आरजु राणा म देख्छु पनि त्यो होइन, नेपालको पहिलो प्रधानमन्त्री पनि हुनुहुन्छ।
आरजु राणा प्रधानमन्त्री बन्ने सम्भावना छ?
म सम्भावना निकै नजिक देख्छु। अबको निकास सबभन्दा सहज निकास आरजुलाई प्रधानमन्त्री बनाएरै हुन्छ।
ए भनेपछि आरजु राणा प्रधानमन्त्री भइन् भने यहाँ सबै निकास हुन्छ, अब देशले कायापलट गर्छ।
त्यसो नभनौँ न, निकास निकाल्ने बाटो बनाउनलाई सहज हुन्छ के,
ए आरजुसँग त्यति धेरै, आरजु त्यति शक्तिशाली छन्, आरजुले त्यति धेरै कुटनीति खेल्न ब्यालेन्स गर्न सक्छ।
ब्यालेन्स गर्न खेल्ने भन्दा नि कुटनीतिक ब्यालेन्स गर्नलाई सक्नुहुन्छ। एक त उहाँहरू अब पश्चिमाको पकेटका मान्छे हुनुभयो पहिला, अहिले
आरजु पश्चिमाको पकेटको मान्छे प्रधानमन्त्री भएर कसरी देशलाई स्थायित्व दिन सक्छन् त?
त्यही त मैले अघि भने नि, यो दक्षिणमा उहाँले चाहिँ विजय चौथावालसँग सम्बन्ध गाँस्नु, अहिले पछिल्लो चरण चिनले नेपाली काङ्ग्रेसलाई होइन थप सहयोग गरिरहनु, अब बिपीको पालामा त उहिलेदेखि थियो होइन। अहिलेको लागि सहज पात्र को त भन्दा चाहिँ आरजु किन देखेन, महिला पनि हुनुभयो एक।
आरजु देउबा। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अहिलेको परिस्थिति, अहिलेको राजनीतिक परिवेश, राजनीतिक अवस्थालाई, देशको अवस्थालाई तपाईँले कसरी निहालिराख्नु भएको छ?
एउटा राजनीतिको चाहिँ प्याराडाइम सिफ्टै हुन्छ कि भन्ने सङ्केतको रूपमा मैले चाहिँ पाइरहेको छु अहिलेको राजनीतिक अवस्था।
त्यस्तो सिफ्ट नै हुने खालको राजनीतिक अवस्था हो अहिले?
त्यही सङ्केत मैले पाइरहेको चाहिँ सङ्केत त्यही नै हो। प्याराडाइम सिफ्ट भन्नाले पूर्णतया परिवर्तनको चाहना सबै दलहरूले राख्नुभएको, नेपाली जनताले नि चाहिरहेको। मैले त्यो प्याराडाइम सिफ्टको अर्थ चाहिँ नेपालमा आजसम्म 2007 सालपछि विशेष गरी शक्ति राष्ट्रहरू निर्णायक भएको अवस्थामा अब चाहिँ नेपालभित्रैका शक्तिहरू, पूर्व शक्ति र वर्तमान शक्ति, भविष्यको शक्ति पनि एउटा निर्णय गर्ने तहमा बाध्यात्मक रूपमा पुगेको अर्थलाई नेपालको चाहिँ एउटा राजनीतिक शक्ति सन्तुलनमा प्याराडाइम सिफ्ट हुने सङ्केत चाहिँ मैले त्यतापट्टि गरेको।
त्यो कसरी, के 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 आधारले त्यो भन्न सकिन्छ?
अहिले पछिल्लो चरणको एउटा पेचिलो राजनीति, पूर्व राजाको पक्षमा जुन समर्थन, व्यापक समर्थन, त्यो पूर्व राजालाई समर्थन हुँदाहुँदै दलहरूमाथि परेको दबाब, दलहरूले महसुस गरेको दबाब होइन, शक्ति राष्ट्रहरूमध्ये अहिले प्रत्यक्ष रूपमा चाहिँ दक्षिणले भरपुर अहिलेसम्मकै बढी बल नाकाबन्दीको समयभन्दा पछाडि त्यो नाकाबन्दीको एउटा उसैलाई प्रत्युत्पादक परिस्थितिको उत्पन्न जो उसले सामना गर्यो, नयाँ प्रकारको चाहिँ अब एक किसिमको नेपाललाई अब अन्तिम पटक भुटानीकरण गर्न नसके पनि आफ्नो नयाँ प्रकारबाट चाहिँ उसले नेपालमा केही गर्न सोचिरहेको स्थिति।
भनेपछि इन्डियाले भुटानै बनाउन नसके पनि त्यही अनुरूपको केही बनाउन चाहन्छ नेपालमा।
अब त्यो भनेको भुटानीकरणै गर्न नसकिसकेपछि त नेपालसँग उसले सम्झौता गर्न पर्यो। एक हिसाबले हामीले सबैले बुझ्ने भाषा भनेको चाहिँ इपिजीलाई उदाहरणको रूपमा लिने हो भने इपिजीमा जुन सुझाव दिएको छ त्यसलाई चाहिँ कार्यान्वयन गरेर लिएर जाने, नेपालसँग नयाँ आयाममा भारतले चाहिँ सम्झौता गर्न सक्ने सम्मको परिस्थिति म देख्छु।
भनेपछि अहिले जति नेपालमा उथलपुथल देखिरहेको छ, जति राजनीतिक अस्थिरता देखिरहेको छ, यता पूर्व राजाको सक्रियता देखिरहेको छ, यता दलहरूले चाहिँ शक्ति प्रदर्शन गर्ने भन्दैछन्, यसका पछाडि भारत मात्रै हो त अहिले?
अहिले प्रत्यक्ष रूपमा देखा परेको भारत छ, यसको ब्याकफोर्समा मलाई उत्तर पनि लागिरहेको छ, उत्तर पनि त्यत्तिकै छ।
किन यो दुईटाले चाहिँ के चाहेको हो नेपालमा? इन्डियाको त अझै विशेष गरी अलिअलि देखिएकै छ, तपाईँले भन्नुभयो भुटानीकरण गर्न चाहन्छ, चिनको के हो त?
चिनको नेपालमा स्थायित्व र अर्को यो सङ्घीय संरचनामाथि चाहिँ
भुटानीकरण गरेर स्थायित्व हुन्छ त? उसले तपाईँले भन्नु खोज्नु भएको त इन्डियाले त भुटानीकरण गराउन खोज्छ, त्यसैमा समर्थन चाइनाको छ भनेपछि त चाइनाले घुमाउरो पाराले भुटानीकरण गराउन खोज्या हो नेपाललाई।
हो, चिनको सिधै भुटानीकरणमा समर्थन रहने कुरै आउँदैन
त्यसो भए किन भारतलाई समर्थन गरिरहेको छ?
होइन। भारतलाई किनभने चिनको नेपालप्रतिको जो सुरक्षा चिन्ता, नेपाल मार्फत उसलाई सुरक्षा चिन्ता जो छ त्यसको चाहिँ जिम्मेवारी भारतले लिने हो भने भुटानीकरण हुन नदिनको लागि, त्यसकारण त अघि मैले भनेको चाहिँ दक्षिण शक्तिले अब भुटानीकरण गर्न नसकिसकेपछि अन्तिम कोसिस उसले गर्ने भयो, किनभने अहिलेसम्म त रोकिँदै आएको हो नि त 7 सालपछिबाट। त्यो नसकिसकेपछि त उसले नेपालसँग नयाँ आयाममा सम्झौता गर्नु पर्यो। त्यो नयाँ आयामको सम्झौतामा चाहिँ चिनले पनि भारतलाई समर्थन दिने भन्न खोजेको।
नयाँ आयामको सम्झौता भन्नाले कस्तो व्यवस्था नै परिवर्तन हुने खालेको सम्झौता हो कि या तिनीहरूको बेनिफिटलाई मात्रै लिएर नेताहरूसँग बार्गेनिङ गर्ने खालको हो?
अब दक्षिणले चाहिँ एकलौटी आफ्नो बेनिफिटको लागि मात्र नेपाललाई सम्झौता गराएर उसले अगाडि बढ्न सक्दैन भन्ने बुझेको बुझिन्छ होइन, त्यसकारण नयाँ आयाममा जानै पर्छ। अब जसको उदाहरण त हामीले चाहिँ 2075मा बन्या त्यो इपिजी प्रतिवेदनको आधार हेर्दाखेरि पनि दुईटै देशका बुद्धिजीवी समुदाय सहभागी हुनुभयो नि त, चार चारजनाको चाहिँ एउटा टिम बन्यो, त्यो भारतले लिएन होइन, भारतले बुझेपछि नेपालले बुझ्ने भन्ने सम्झौतै रहेछ। त्यसकारण भारत बाध्यकारी हुन्छ भनौँ समग्रतामा, त्यो के को लागि भन्दा उनीहरूको स्वार्थको लागि भन्दा पनि अब बाध्यात्मक रूपमा नेपाललाई सहयोग गर्न पर्यो, नेपाललाई गिजो लिएर चाहिँ उनीहरूलाई पनि असर हुने उनीहरूले महसुस गरेको। अब चिनको त विश्वको शक्तिशाली राष्ट्र हुनको लागि नै अब नेपाललाई उसले सहयोग गर्न चाहने पहिलादेखिको उसको नीति नै रह्यो, त्यो अहिलेसम्म पनि देखिन्छ। त्यसको लागि भरपुर मात्रामा नेपालले आर्थिक विकास गरोस्, राष्ट्र समृद्ध बनोस्, जसको लागि स्थायी सरकार होस्, चिनको चाहना त्यही देखिन्थ्यो, अहिले पनि त्यही कायम छ। भारतले चाहिँ नेपाललाई आफ्नो निज स्वार्थभित्र मात्रै रहोस् होइन, म ठुल दाजु, मेरो चाहिँ सम्बोधन बेगर नेपाल एक्लै नचलोस् भन्ने उसको चाहना थियो। त्यो चाहिँ अब बदलाव हुने स्थितिमा अब उनीहरूले आफ्नो बढी चाहना राख्ने त स्वाभाविक भइ नै हाल्छ। जस्तो अहिले पनि भारतले भुटानीकरण गर्न नसके पनि चिनलाई उसले कसरी अब सहमतिमा ल्याउँछ, होमवर्क गरिएकै बुझिन्छ नि त, नेपालमा पूर्णतया हामी व्यवस्थापन गर्छौँ भन्ने हिसाबले जो भारत अगाडि बढ्यो, चिनले चाहिँ नेपाललाई भरपुर सहयोग गर्दै आइरहेको कारणले त नेपाल आज बच्यो नि त। त्यसकारण उनीहरूको स्वार्थ प्रमुख हुँदैन, उनीहरूले सक्दैनन्। अब यो भनेको चाहिँ नेपालको अब विकासको ढोका खुल्ने अवस्था सिर्जना भयो, म चाहिँ त्यसरी देखिरहेको छु।
हो, नेपालमा के हुँदैछ त्यसो व्यवस्था नै अब यसले त केही न केही निष्कर्षमा त पुर्याउला नि त। व्यवस्था नै परिवर्तन गर्ने लाइनमा छ कि नेपाल, या यी नेताहरूलाई चाहिँ अलिकति उनीहरूलाई चाहिँ अब महसुस गराउने लाइनमा छ?
अब हामीले दक्षिणकै कुराकानी गर्नुपर्छ यो कुरालाई पुष्ट्याउनको लागि होइन। व्यवस्था परिवर्तन भनेको नि उसको अन्तिम हतियार भनेको अब भुटानीकरण, आधुनिक भुटानीकरण भनौँ, अझ घोषित भुटानीकरण नभइकन चाहिँ सुरक्षा, परराष्ट्र र जलस्रोतमा पूर्ण नियन्त्रण भारतले चाहने देखिन्छ।
जसको लागि उसले व्यवस्था परिवर्तन पहिला पनि गराउनलाई भरपुर मद्दत गर्यो नि। जो माओवादीलाई चाहिँ विशेष आरोप लाग्छ, अझ प्रचण्ड माओवादीको हेडक्वार्टर चाहिँ भारतमा बसेर जनयुद्ध नेपालमा चलाइरहेको भन्ने जो आरोप अहिले पछिल्लो चरण त अब इन्डियन विभिन्न थिङ्क ट्याङ्कहरू नै बोलिरहनु भएको छ नि त। त्यो भनेको राजतन्त्र किन विस्थापन गर्न भारतले सहयोग गर्यो भन्दा नेपाललाई भुटानीकरण गर्न, सहज रूपले भनौँ होइन, नेपालमा आधिपत्य जमाइराख्नको लागि। अझ त्योभन्दा पहिला हेर्ने हो भने त नेपाललाई सिक्किमीकरणै गर्नको लागि 2007 सालपछिको सरकारमा गोविन्द नारायणलाई मुख्य सचिव सो सर होइन, उसले चाहिँ प्रतिनिधि नै पठाउँथ्यो। बिस्तारै चाहिँ नेपालको हिमालय बोर्डरसम्म भारतले चाहिँ आफ्नो सैनिक क्याम्पै खडा गर्यो होइन। पछि चीन र भारतको युद्धपछि चाहिँ कालापानीसम्म सेना जो एक ठाउँमा चाहिँ रह्यो, अहिले पनि रहिरहेको छ। यो भनेको चाहिँ तपाईँको व्यवस्था परिवर्तन मार्फत राजतन्त्र, अब हामीले मदन भण्डारीको हत्याको नि कुरा बिर्सिनु हुँदैन नि होइन। एउटा त्यहाँ अब यद्यपि अलिक पहिला हामीले महेन्द्रलाई पनि सम्झ्यौँ, महेन्द्रको नि म चाहिँ दुर्घटनामै मारिएको भन्छु। त्यो किन गरे त भन्दा नेपाललाई पहिला सिक्किमीकरण गर्ने, सिक्किमीकरण गर्न नसक्ने अवस्था त अब 46 पछि पुष्टि भयो। त्यसपछि उसले महाकाली सन्धिसम्म गरायो। हामीले कोशी गण्डकी महाकालीसम्म आउँदा जलस्रोतमाथि पूर्ण नियन्त्रण चाहेको देखियो होइन। अब अहिले त्यो व्यवस्था परिवर्तन दलहरूलाई जो राजावादीको अनुहार बढी देखाइया छ नि त अहिले, त्यो दक्षिणको इन्फ्लुएन्समा भयो, त्यो प्रत्यक्ष रूपमा देखिन्छ। त्यसको प्रत्यक्ष नेतृत्व दुर्गा प्रसाई एउटा, राप्रपा एउटा, राप्रपाको एउटा फ्याकल्टी भनौँ, हाम्रो विशेष गरी धवल शमशेर जबराको टिम भन्छु म होइन, दुई मत छ।
राप्रपा पनि दुई मत छ त्यहाँ।
त्यो दक्षिणको शक्ति, राजावादीहरूको अनुहार दक्षिणको शक्तिले किन बढी देखाइदियो त भन्दा दलहरूमाथिको अन्तिम दबाब होइन। यो दलहरूले अब भुटानीकरण गर्ने कि नगर्ने भनेर चाहिँ अहिले दलहरूमाथिको दबाब राजाको अनुहार देखाएर बढाइरहेको भनेर हामीले जो विश्लेषण गर्दै आएका छौँ, यो भारतको चाहिँ अन्तिम उसको चाहना भनौँ अथवा उसको अन्तिम बल प्रयोग भइरहेको यस अर्थमा भनेर बुझौँ। व्यवस्था परिवर्तन गणतन्त्रको विकल्प राज संस्था या राज संस्थाको विकल्प गणतन्त्र मात्रै भन्ने कुरा होइन। यसको अन्तर्निहित एउटै विषय म देख्छु उनीहरूको हकमा चाहिँ अब अन्तिम पटक भुटानीकरण गर्ने कि नगर्ने उनीहरूको प्रस्ताव।
त्यसैमा त्यही लाइन भनेपछि राजा आयो भने भुटानीकरण हुने भयो, त्यही हो।
भुटानीकरण गर्ने शर्त राजाले मान्यो भने राजा पनि ल्याइदिनलाई चाहिँ भारत तयार भएको अर्थमा बुझौँ।
अहिलेको माहौल हेर्दाखेरि साँच्चै राज संस्था पुनर्स्थापना हुने सम्भावना देखिन्छ
नेपालको आन्तरिक फोर्स अनुसार म देख्दिनँ, उनीहरूको स्ट्रेन्थ पुग्दैन।
छैन त्यस्तो? किन त्यस्तो? तर अहिले त माहौल बन्या देखिन्छ नि त।
यो सबै दक्षिणले बनाइदियो, यो दलहरूमाथिको बार्गेनिङ, उसको अन्तिम हतियार उसले प्रयोग गर्न खोज्दैछ।
त्यत्र जनता, अस्ति त्यति धेरै जनता राजाको समर्थनमा आए, त्यो इन्डियाले पठाइदिएको हो।
अनि यो कुरालाई, अस्तिको कुरालाई हामीले त्यस्तो उदाहरण किन लिनुपर्छ र 62-63मै तपाईँको परिवर्तन हुनुभन्दा अगाडि 61 माघ 19 पछि ज्ञानेन्द्रको पछि योभन्दा कैयौँ गुणा ठुलो मास एक ठाउँमा मात्रै होइन, देशव्यापी हुने, जहाँ भ्रमणमा जाँदा पनि देखिन्थ्यो होइन। अझ विशेष गरी रमाइलो त त्यो बेलामा चाहिँ हामीले अहिले बुझ्यौँ त्यो रमाइलो रहेछ भन्ने कुरा। त्यो बेलामा विपक्षी दलहरू माओवादीभन्दा बाहेकका अब काङ्ग्रेस र एमालेहरू गाउँ जान नसक्ने नेतृत्व नै मारिया थियो नि त है। यदुनाथ गौतमहरू जस्ता राम्रा राम्रा नेतृत्वहरू चाहिँ माओवादीले सफाया गरेको थियो नि। त्यो बेलामा 61 माघ 19 घटाएको राजा, निरङ्कुश राजा निर्धक्क चाहिँ पश्चिम भ्रमणमा निक्लिन्थ्यो नि त। त्यसकारण मास त त्यो पहिला पनि हुन्थ्यो, अहिले देखेको छ। अस्ति 25 गतेको मासलाई चाहिँ व्यवस्था परिवर्तन राजावादीहरूको स्ट्रेन्थ भनेर नबुझौँ, त्यो त प्रष्ट रूपमा त्यहाँ मैले त अहिले पछिल्लो चरण चाहिँ दुर्गा प्रसाईजीलाई एकदम धन्यवाद दिने गरेको छु कि होइन।
किन?
यद्यपि उहाँ दक्षिणको प्रत्यक्ष म यहाँको स्टेक होल्डर म हो है भनेर प्रस्तुत भइदिनु भयो नि त। दलहरूले घुमाउरो भाषामा त्यो दक्षिणको समर्थन अघोषित रूपमा भुटानीकरणै गर्नको लागि चाहिँ मरि नमेटे पनि भारतको सहयोग बेगर हाम्रो पार्टी पनि रहँदैन है अथवा हाम्रो सत्ता पनि बन्दैन भन्ने बुझाइ दलहरूले राखे। अहिलेका मेजर काङ्ग्रेस एमाले माओवादीले नै होइन। बरु दुर्गा प्रसाईले त सिधै दक्षिणसँग चाहिँ सम्झौता गरेर अगाडि बढ्नुपर्छ है भनेर दलहरू जस्तो लुकीछिपी भएन, उनी चाहिँ खुल्लम खुल्ला रूपमा चाहिँ प्रदर्शित भए।
खुल्लम खुल्ला
त्यसकारण मैले दुर्गा प्रसाईलाई चाहिँ पछिल्लो चरण एकदम धन्यवाद भनेर भन्नुको कारण थियो त्यो नेपाली जनताको नयाँ चेतना त्यसले चाहिँ उद्गार गरिदियो नि त।
भनेपछि राजाका समर्थकहरू को हुन्, कसरी परिचालित भइरहेका छन्, जनता कसरी सडकमा आइरहेका छन् भनेर प्रष्ट भयो अहिले।
प्रष्ट भन्दा पनि अब आरजु राणाले अस्ति बोल्नु भए अनुसार भारतले नेपालको सरकार परिवर्तन गर्न चाहना राखेको रहन्छ भने त यसले फेरि पुष्टि गरे नि।
चाहँदैन
पहिला बाबुराम भट्टराईले नेपालको साँचो यहाँ रहन्छ भने होइन, अब माओवादी अध्यक्ष त्यो बेलाको प्रचण्डले पनि दिल्लीलाई पटक पटक शक्तिको रूपमा चाहिँ सम्बोधन गर्दै आएको कुरा हो होइन त।
भने।
त्यहाँ मालिक र नोकरको विषय पनि आएकै थियो। अब अहिले आरजु राणाले नि पुष्टि गरिदिनु भयो, त्यही हो नि त भनेको। त्यसकारण अहिले चाहिँ नेपाली जनता राजनीतिक रूपमा नेपालमा को को चाहिँ निर्णायक रहेछन् भन्ने बाह्य शक्ति त्यो चाहिँ बुझेको स्थिति भयो कि। त्यसकारण अब बाध्यात्मक रूपमा नेपालबाट नै नेपाल पहिलो भन्ने अवस्था सिर्जना हुने मैले देखेको त्यहाँ हो कि। किन यसको एउटा एकदम मिलनबिन्दु कहाँ मिल्छ भने मैले सङ्केत गरेको चाहिँ पूर्व राजा ज्ञानेन्द्रले नै बरु 240 वर्षको राजसंस्था छोडे, भुटानीकरण गर्न दिएनन् नि 62-63 को आन्दोलनमा होइन।
हो।
एक हिसाबले वीरेन्द्रले 2046 सालको आन्दोलनलाई पनि यहीँका आन्दोलन र दलहरूसँग सम्झौता गरिदिनु भयो। इन्डियनहरू त्यत्रो आएका थिए त इन्डियनहरूको प्रस्ताव उहाँले पनि मान्नु भएन, भुटानीकरणमा त उहाँले नमाने, आखिर उहाँको ज्यान गयो होइन, उहाँको सपरिवार ज्यान गयो नि। मदन भण्डारीको त्यही भयो, यद्यपि महाकाली सन्धिसम्म भयो, तर महाकाली सन्धि भए पनि त्यो त अझै गइसकेको छैन, त्यसलाई हामीले पुनरावलोकन गर्न सक्छौँ होइन। अहिले पछिल्लो चरण चाहिँ पूर्व राजाले सम्झौता नगरेकै कारण राज संस्था गयो। अनि दलहरूले पनि काङ्ग्रेस एमाले माओवादीले पनि अझ पछिल्लो चरण हेर्ने हो भने त 76 सालमा जसरी हाम्रो लिम्पियाधुराको नक्सै पास भयो नि त, मुद्दा उठ्यो नि केपी ओलीले, जति नै हामीले केपी ओलीलाई त भारत प्रस्थ भनेर देखेकै हो, त्यो त उहाँले राजनीतिक रूपमा कसरी प्रयोग गर्नुभएको थियो एउटा इतिहास पछि चाहिँ विश्लेषण होला उहाँको होइन, उहाँले आत्मकथाहरू लेख्नु होला, त्यसका बाध्यात्मक कारणहरू के के थिए होला त्यो त पछि खुल्ने कुरा हो। तर राष्ट्रघातको कोणबाट चाहिँ हामीले राष्ट्रघात गऱ्यो भने हो, जस्तो काङ्ग्रेसले 2011 सालमा त्यो परिस्थितिमा भारतसँग सम्झौता नगर्ने परिस्थिति थियो र 2011 सालमा त्रिभुवनलाई दिल्लीमा लिएर गएर चाहिँ नेपाल गाभ्ने प्रस्तावमा त सहमति जनाइसकेको त्यो बेलाका चाहिँ व्यक्तित्वहरूले बताउनुहुन्छ नि त अहिले होइन, त्यसरी बच्यो। पछि जब तपाईँको 2017 पौष 1 महेन्द्र र बिपीको चाहिँ सुझबुझ एउटा निर्णय नभएको भए नेपाल उहिले भारतको प्रान्त भइसक्थ्यो, त्यो पनि रोकियो। अहिले पछि महाकाली सन्धि कार्यान्वयन हुनमा नि त्यही, अब दलहरूले साँच्चै भारतसँगै अब लम्पसार परेर चाहिँ म राष्ट्रवादी गद्दार गर्छु भने अब त दलहरूले दिल्ली सम्झौता गरेर चाहिँ उनीहरूकै काङ्ग्रेस एमाले माओवादीकै हालिमुहाली हुन्थ्यो नि त। दलहरूले पनि नगरेका कारण न काङ्ग्रेस न एमाले न माओवादी कोही निर्णायक एकलौटी निर्णायक हुन नसक्ने अवस्था त्यही देख्छु कि। त्यसकारण एउटा घनघोर राष्ट्रवादी पूर्व राजा ज्ञानेन्द्र देखिनुभयो त्यो कोणबाट, अर्को घनघोर राष्ट्रवादी चाहिँ राजनीतिक दलका नेतृत्वहरू नै देखियो कि काङ्ग्रेस एमाले माओवादी नै होइन।
राष्ट्रवादी यी जनता, यी नेताहरू राष्ट्रवादी नै हुन्,
यो नेपालको सार्वभौम सत्ता बेच्न तयार नभएको त्यो कोणबाट हेर्दा दुवै पक्ष राष्ट्रवादी हो होइन। अब यहाँ
तर पनि यो राष्ट्रको अवस्था किन यस्तो छ? तस्कर बढाइ बढाइ छन्, 25 करोड भेट्यो अस्ति देख्नुभयो, कहाँबाट आयो पैसा? सुनको तस्करी त्यस्तै भइरहेछ, हरेक कोणबाट तस्करी भइरहेको छ भने तस्करीले नेपाललाई कसरी बनाउँछ र राष्ट्रवादी कसरी भए?
यसलाई सकारात्मक कोणबाट हेरौँ न त, तस्करहरू त पहिला पनि थिए, देशै माफियाले चलाएको हो, त्यसकारण देशभक्त शक्तिहरू एक ठाउँमा आउन नदिएको होइन। त्यसकै उपजको रूपमा मैले के राजनीतिक रूपमा उदाहरण दिन्छु कि 48 सालको चुनावमा नेपाली काङ्ग्रेसको कृष्णप्रसाद भट्टराई जस्तो राष्ट्रवादी व्यक्तित्व र मदन भण्डारी जस्तो वाम शक्तिको महासचिव, कम्युनिस्टको महासचिवलाई एउटै चुनाव क्षेत्रबाट लडाएर दुइटैको अस्तित्व समाप्त पार्दै नि। कृष्णप्रसाद भट्टराईको राजनीतिक लस त्यहाँबाट भयो एउटा। अब अर्को कम्युनिस्टमा मदन भण्डारी जन्मिनु भएको थियो, मदन भण्डारीको त हत्या गरियो नि त होइन।
हो,
त्यसकारण मैले राष्ट्रवादी भनेको यहाँ राष्ट्रवादीहरूलाई जुदाएको कुरा हामीलाई अहिले थाहा भयो के शक्ति राष्ट्रहरूले हामीलाई यावत राजनीतिक परिवर्तनको नाममा, सामाजिक सुशासनको नाममा भनौँ अथवा एकदम मिठो ललिपपभित्र चाहिँ हामीलाई विष घोलाएर मन्द विष खुवाइएको रहेछ। त्यसकारण हामी देशभक्तहरू एक ठाउँमा आएनौँ अहिले। त्यसकारण हामी कोही कम्युनिस्ट भएर लड्यौँ, कोही काङ्ग्रेस भएर लड्यौँ, कोही राजावादी भएर लड्यौँ होइन, हामी कोही विद्रोही भएर लड्यौँ, आफआफै लड्यौँ। परिणाम तपाईँले भन्नुभएको चाहिँ यो तस्करी के हो, यत्रो पैसा के हो अथवा माफिया के हो होइन, त्यो भन्ने कुरा चाहिँ पहिला लुक्थ्यो।
अहिले देखिरहेको छ त्यही।
अहिले देख्नुको परिणाम के हो भने अब यी थियो हो, अहिले लुटेराहरूलाई चाहिँ धमाधम बाहिर ल्याइदिनु हामीले ल्याउन त सक्यौँ नि।
भनेपछि पहिला पनि हुन्थ्यो यस्तो तस्कर।
यो चाहिँ यो देशभक्तहरूको जित। यसलाई अब लुटेर बाहिर देखाइदियौँ भनेर मात्र चुप लाग्ने होइन कि
तर भेटियो मात्रै, त्यसको मालिक त भेटिँदैन नि त, अहिलेसम्म कहाँ भेटिएको छ त?
अब मालिक त यहाँ भए पो भेट्नु त, मालिक त नेपालमा सुन तस्कर कहाँबाट हुन्छ? सुन तस्करीको मेन मालिक त इन्डियनै हो नि, होइन त?
इन्डियन हो।
सुन उसले खरिद गर्ने उसले हो, पठाउने उत्तरले।
अनि यहाँ बिचमा चाहिँ कसले काम गरिरहेछ? यो मिडिएटरको
अब हाम्रो नेपालका बिचौलिया नि,
हो। नेपालका बिचौलियालाई त पक्रन सकेको छैन नि त अहिलेसम्म।
बिचौला मध्ये एउटा सानो बिचौलिया गाडीमा चाहिँ त्यो बोक्ने पनि त बिचौलिया त हो नि।
त्यो त भरिया हो।
ऊ अनि ठुला पनि त यही भरिया हो नि, होइन?
ठुला बिचौलिया कहाँ छन्?
ठुला भनेको निर्णय
यो माथिसम्म कनेक्सन नभइकन त्यत्रो पैसा जान सक्छ त?
सम्भव
एउटा सामान्य ड्राइभरले त्यहाँ लग्न सक्छ?
सक्दैन। राजनीतिक नेतृत्व र प्रहरी प्रशासन नमिलिकन त्यो सम्भव हुँदैन।
हो।
ती ठुला बिचौलिया, अस्तिको गाडी चालक सानो बिचौलिया,
ठुला बिचौलिया कहाँ छन् त? खै
यही अहिलेका नेतृत्व। मैले भने बाध्यात्मक परिस्थितिमा यिनीहरूले जो काम गर्न पर्यो नि राष्ट्र बचाउनको लागि, समग्रतामा यसलाई आज म नकारात्मक टिप्पणी त्यति गर्दिनँ। राष्ट्र बचाउनको लागि चाहिँ ठुलो अपराधीकोहरूको लागि के
ए भनेपछि राष्ट्र बचाउनको लागि तस्करी गर्न पुगे यिनीहरू?
बाध्यकारी भए, नत्र यिनीहरू मदन भण्डारी बन्न पर्थ्यो, वीरेन्द्र बन्न पर्थ्यो क्या
भनेपछि तपाईँले मान्नुहुन्छ यी नेताहरू तस्कर पनि गर्छन्, माफियासँग पनि सम्बन्ध छ यिनीहरूको?
छ। यिनीहरू बाध्यात्मक रूपमा सम्बन्ध गाँस्न पर्ने हुने रहेछ क्या। मैले चाहिँ अहिले बुझ्दा तस्कर र माफियासँग सम्बन्ध नराख्ने हो भने यो राष्ट्र उहिले भुटानीकरण भइसक्थ्यो।
माफियाले बचाइदिएको देश हो यो।
माफियाले होइन, माफियासँग चाहिँ, किनभने हाम्रो एउटा नेपाली उखानसँग तुलना गरौँ न, हामी त्यो कानको देशमा गयो भने एउटा आँखा बन्द गरेर जानुपर्छ होइन, लङ्गडको देशमा पुग्यो भने लङ्गडै जस्तो बनेर जानुपर्छ भन्ने चाहिँ एउटा नाटक मञ्चन जे जसो हुन्छ। नेपालको मेची महाकालीको भूभाग हामीले बचाउन सफल भयौँ के। यसको लागि चाहिँ तस्करहरूसँग माफियाहरूसँग भनेको यो डिप स्टेट भन्छ कि यसलाई, पावर सेन्टरहरूका एजेन्टहरूसँग चाहिँ त्यो सम्झौता केही न केही गर्नै पर्ने के हाम्रो बाध्यता रहेछ त्यो। अब त्यो बाध्यता अहिले छर्लङ्ग अब कित्ताकाट हुँदै आयो। यहाँ डिप स्टेटका स्टेक होल्डरहरू अब खेल्न सक्दैनन्, त्यसकै उपज एउटा अस्तिको 25 करोड पनि हो, अरू पनि हो। त्यसकारण अब यहाँ मलाई लाग्छ पूर्व राजा ज्ञानेन्द्र पनि घोर राष्ट्रवादी देखियो, दलहरू पनि घोर राष्ट्रवादी, अहिलेका काङ्ग्रेस एमाले माओवादी मात्र होइन, यी राष्ट्रवादीहरू चाहिँ अब यिनीहरूले नि महसुस गर्न थाले कि
यत्रो राष्ट्रवादी भएर पनि देशको दोहन किन भइरहेछ?
अब हुँदैन। अब मैले अघि भने नि, अब बाध्यता यहाँ हाम्रा पछाडि चाहिँ हामीले त आफ्नो मित्र शत्रु सम्झेका थियौँ नि त। जस्तो कृष्णप्रसाद भट्टराई र मदन भण्डारीलाई चुनावमा भिडाउने तत्त्व हामीले त्यो बेला चिनेका थिएन, अहिले चिन्ने हो के होइन। जस्तो अहिले प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा किन मिल्नुपर्छ, पूर्व राजा ज्ञानेन्द्र पनि किन मिल्नुपर्छ, त्यो राष्ट्रको आवश्यकताले चाहिँ त्यो बताइदियो कि अब
भनेपछि यी नेता र राजाले चाहिँ सम्झौता गरेर वार्ता गरेर अगाडि बढ्नु पर्ने अवस्था हो यो।
एक्ज्याक्ट अब नेपाल पहिलो भनेर चाहिँ
भनेपछि राजालाई पनि केही न केही अधिकार दिएर, शक्ति दिएर, उनीहरू नेताहरू बराबरको शक्ति दिएर चाहिँ राख्नुपर्ने हो अब।
राजा मात्रै होइन, हामी बाहिर पनि छौँ नि, राजा र दलहरू मात्रै होइन, हामी नयाँ पुस्ताहरू पनि छौँ। सबै राष्ट्र पहिलो हो भन्नको निमित्त एउटा एउटा जिम्मेवारी लिएर होइन, सबैले एउटै राजनीतिक जिम्मेवारी लिएर हुन्न। त्यसको लागि चाहिँ नेपालको एउटा मौलिक राज्य पहिचानको चाहिँ ढाँचा पनि बनाउन सक्छौँ।
तर त्यस्तो त सिचुएसन देखिया छैन नि त। जस्तो अब राजाले अस्ति प्रदर्शन गरे एउटा हिसाबले जनताहरूले आएर, अब फेरि राजाको विरुद्धमा गणतन्त्रवादी नेताहरूले फेरि 15 गते प्रदर्शन गर्दैछन्, एमालेको छुट्टै प्रदर्शन छ फेरि। अब यो हेर्दाखेरि त यो कहाँ सम्झौतातिर लागिरहेका छन् त दलहरू? यो त
बाहिर सिधा सिधा हेर्दा त त्यही हो, नाटक मञ्चन गर्नु पर्यो नि त।
त्यो नाटक हो।
त्यसो त अब काङ्ग्रेस र माओवादी टाउको मूल्य तोक्नेहरू त्यो बेलाको नाटक थियो, अहिले मञ्चन भइरहेछ नि त होइन।
भनेपछि राजासँग यिनीहरूको साँठगाँठ छ, तर पनि यिनीहरूले नाटक मञ्चन गर्नलाई यो 15 गते के अरे नागरिक ल्याउँदै हो सडकमा।
त्यसकारण होइन साँठगाँठ नबनाउँ न, कस्तो हो भने दलहरू बाध्यात्मक रूपमा अपराध गर्न बाध्यकारी भए हो। अब कार्यकर्ताले त तल बुझ्दैनन्। जस्तो माओवादी जनविद्रोहमा एउटा त्यो बेलाका युवा युवतीहरू जसरी सङ्गठित भए नि, आफू मर्न समेत तयार भए नि त, उनीहरूलाई त विभिन्न त्यहाँ चाहिँ अब एक किसिमको राजनीतिक प्रशिक्षण दिएर चाहिँ यो राज्य तेरो, यो राज्य तेरो होइन, त दबिनु पर्दैन है यहाँको शासक त भनेर जसरी ल्याइएको थियो, मुनिका कार्यकर्ताहरू त तिनै हो नि। आज शहीद परिवारहरूले चाहिँ अधिकार पाएनन् भन्नुको कुरो, जनमुक्ति सेनाका साथीहरू चाहिँ एउटा शरीरमा गोली लिएर पनि उपचार गर्न नसकेको अवस्था भनेको चाहिँ उनीहरूले त विद्रोह गर्छन्। त्यसकारण दलहरूमाथि दबाब बढाउनु पर्यो नि।
यी सबै मिल्नलाई एक किसिमको सर्वपक्षीय मिलाउनको निमित्त जो हामीले पहिलादेखि भन्दै आएको सर्वपक्षीय गोलमेज छलफल, यद्यपि त्यो माओवादी जनयुद्धकालमा पनि त्यो शब्द प्रख्यात थियो होइन, अहिलेसम्म मोहन वैद्य र नारायणमान बिजुक्सेले पनि यी विषयहरू अझै उठाइरहनु भएको छ भने त्यो मिलाउनको लागि चाहिँ यो पर्सि 15 गते जस्ता राजावादीहरूका आवरण, ठुला आवरणहरू चाहिँ यो निमित्त कारण देखाउन त पर्यो। देखाएपछि त तल चाहिँ आम नागरिक जो छ नि, पहिला माओवादी काङ्ग्रेस एमाले भएका ती नागरिकहरूलाई चाहिँ सन्तुलनमा निल्याउनु पर्यो। त्यस कारण यो अहिले चाहिँ किन भिडमभिड गरे जस्तो माओवादीले 1 लाखभन्दा बढी उतार्ने भन्यो समाजवादी मोर्चाको तर्फबाट होइन।
हो,
अब यता दुर्गा प्रसाई लगायतको राजावादी टिमहरू माओवादीले 1 लाखभन्दा बढी भन्यो, अब राजावादी टिमहरूको पनि त्यस्तै प्रदर्शन होइन। त्यो सँगै अर्को थर्ड पर्सन पनि निक्लिन सक्छ, जस्तो राजसभाले परिवर्तनको लागि तयार हौ भनेको छ।
राष्ट्रपाले क्रान्ति गर्न तयार हो रे,
हो, यो भनेको के हो भने अघि भने जस्तो नि यो समग्रतामा चाहिँ विदेशी शक्तिहरू जो नेपालमा खेल्दै आए तिनीहरूमाथिको च्यालेन्ज हो यो। त्यसकारण पर्सिको 15 गतेलाई
कसको शक्ति हाबी हुने भन्ने हो अहिले,
विदेशी शक्तिलाई अब मिनिमाइज गर्नलाई बाध्यात्मक अवस्था सिर्जना गर्ने होइन, त्यसरी बुझौँ कि यसलाई पर्सि 15 गते जुच्छन् नभनौँ। अझ मैले त अब भन्नै पर्छ होइन, मिडियामा 15 गते चाहिँ मानवीय क्षति पनि केही गराउँछन् कि।
त्यो सम्भावना पनि छ।
म किन यो सम्भावना चाहिँ, सम्भावना त जे पनि हुन्छ होइन, मैले यो किन भनेको भने विप्लव तपाईँको प्रतिबन्ध हुँदा, विप्लवको पार्टी प्रतिबन्ध हुँदा उनीहरूले नेपाल बन्द आयोजना गर्थे नि त।
हो,
अनि काठमाडौँमा चाहिँ उनीहरूले त्यो नेपाल बन्द सफल पार्नलाई बिना दोष एउटा ग्यारेजमा थन्काएको गाडीमा बिहानै 3 बजे 4 बजे आगो लाउँथे। अनि बिना ठाउँमा, त्यो बिना ठाउँ भनेको चाहिँ बम पड्काउने, बम पड्काएर त क्रान्ति हुँदैन नि त होइन, त्यो उनीहरूले बम पड्काउँथे नि त। त्यो भनेको के त भन्दा एउटा आतङ्क मचाइदिने हो। त्यो आतङ्क मचाएको कारण के छ त्यतातिर नजाउँ। अहिलेको आतङ्क, पर्सिको 15 गतेको आतङ्क मचाइले के हुन्छ त भन्दा एउटा सुरक्षा निकाय निकै संवेदनशील छ, सुरक्षा निकाय थप संवेदनशील हुन पर्यो होइन। सुरक्षा निकायको तर्फबाट पनि एउटा कूटनीतिक सुझाव दलहरूमाथि, अस्ति अघि भने जस्तो राष्ट्रलाई बलियो बनाउनको लागि चाहिँ दलहरूमाथि सुझाव जान्छ एक, होइन त। अर्को पर्सिको कार्यक्रममा केही भयो भने ए भएन है, अब राजावादीहरू चाहिँ असाध्य सल्बलायो भनेर ठुला दलहरू निर्णय गर्नलाई चाहिँ बाध्यकारी हुने भए भन्दा अहिले नेपालको लागि चाहिँ सर्वपक्षीय छलफलद्वारा शक्ति राष्ट्रहरूको शक्तिलाई मिनिमाइज गर्नको निमित्त उपयुक्त समय अब आयो होइन। अब यति गर्दा पनि दलहरू र राजाहरू बिच चाहिँ फेरि त्यो टसमस नहुने, एकअर्का भिड्छमै भन्यो भने पनि अब नयाँ शक्ति जन्मिन्छ यो बिचबाट। हामीले पटक पटक भनेको छौँ यो बेलामा चाहिँ
भनेपछि नयाँ शक्ति यहाँबाट जन्मिने सम्भावना पनि छ,
यदि दल र राजाहरू सर्वपक्षीय छलफलमा भएनन् भने
नयाँ शक्ति आउँछ
मैले भने सुरक्षा कूटनीति हावी हुन्छ, सुरक्षा कूटनीतिले काम गर्छ, सर्वपक्षीय नागरिक सरकार बन्ने परिस्थिति बन्छ।
सुरक्षा सेनाको उमा,
सुरक्षा कूटनीति भनेपछि हामी पनि नेपालको सुरक्षा वर्दी नलाए पनि म पनि हो, तपाईँ पनि हो, हामी राष्ट्रको बारेमा जति चिन्तित छौँ नि त, तपाईँ हामी सबै राष्ट्रको सुरक्षाकर्मी हो नि होइन।
तर पनि त्यसको निकाय हुन्छ नि त,
आधिकारिक त राज्यको भएपछि आधिकारिक हुने भयो, हामी राज्यको होइन त, हामीसँग नागरिकता छैन, हामी गैर नेपाली हो र
छ, तर त्यसको पनि उत्तरदायित्व कसलाई कोसँग छ, त्यसको जिम्मेवारी कसले लिने भन्ने हुन्छ नि त।
होइन। जागिर नखाउन्जेल त उनीहरू पनि तपाईँ हामी जस्तै थिए त
तर जागिर खाएपछि उनीहरूको उत्तरदायित्व उनीहरूको जिम्मेवारी हो नि त त्यो
हो। उनीहरूको जिम्मेवारी त राष्ट्रप्रति घात गर्ने जिम्मेवारी उनीहरूको होइन नि त, उनीहरू संविधानले दिएको अधिकारभित्र बस्नु पर्यो, सारो सत्ता सुरक्षाको लागि हो नि त होइन। त्यसकारण भनेको मैले यदि दलहरूले त्यो बुद्धि पुर्याएनन्, पूर्व राजा लगायत सम्पूर्ण देशभक्त शक्तिहरूको सर्वपक्षीय सम्मेलन एउटा गरेनन्, एउटा निकास निकालेनन् भने आम नागरिकबाट यत्रो प्रेसर दिँदा पनि उनीहरू केही गरेनन् भने चाहिँ सुरक्षा कूटनीति चाहिँ सक्रिय हुन्छ, काम गर्छ।
भने।
त्यो बेलामा सर्वपक्षीय नागरिक सरकार बन्छ, त्यसले निकास दिएर जान्छ। तर नेपालमा पहिला जस्तो चाहिँ डिप स्टेटका स्टेक होल्डरहरू हाबी हुने गरी चाहिँ म चाहिँ त्यो समय अब देख्दिनँ। नेपाललाई जति हस्तक्षेप भयो होइन, यसलाई चाहिँ मैले अलि भन्न मिल्छ कि मिल्दैन होइन, तपाईँहरू चेलीहरू हुनुहुन्छ, नेपाल आमालाई जति बलात्कार गरे गरे त्यो सिद्धियो। अब तिनीहरूलाई चाहिँ सजाय दिने पालो र हाम्रो नेपाललाई सुन्दर बनाउने पालो मैले अबको समय चाहिँ त्यसरी देखिरहेको छु।
अब यहाँ यो नेपालको यो परिस्थितिको कुरा गर्दै गर्दाखेरि भारतको रायसिना सम्मेलनमा परराष्ट्र मन्त्री सहभागी भएर आउनुभयो।
त्यस्तै चीनमा पनि बोआओ सम्मेलन छ, त्यहाँ चाहिँ नेपालबाट अलि माथिल्लो तहका या मन्त्री स्तरीय कोही पनि नगएर राजदूतलाई त्यहाँ पठाउने निर्णय गरिएको छ।
हो,
त्यो भनेको त एउटा ठुलो फोरम हो नि त। त्यहाँ चाहिँ एकातिर भारतमा चाहिँ परराष्ट्र मन्त्री जाने, चीनमा त्यति ठुलो फोरम भइरहेको छ, त्यो पनि त हाम्रो एउटा अवसर हो नि त। त्यहाँ गएर आफ्नो कुराहरू राख्दाखेरि त्यो त हाम्रो नेपालको लागि बेनिफिट हुन्थ्यो, त्यतातिर ध्यान छैन। भनेपछि नेपालको कूटनीतिमा, नेपालको परराष्ट्र नीतिमा अहिले प्रश्न उठिरहेको छ नि। गएको वर्ष पनि राजदूत नै पठाए, अहिले पनि राजदूत नै पठाउँदैछन्। यो त हामीले एउटा अवसर पनि गुमाएको जस्तो लाग्दैन?
मलाई लाग्दैन। नेपालको अस्थिर अवस्था, नेपालको परराष्ट्र नीति नै कमजोर परराष्ट्र नीति, अघि मैले भने नि कमजोर बीच हामी बच्यौँ के, त्यसकारण परराष्ट्र नीति बलियो नभएको सिधा सिधा अर्थमा त तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। यसै उसै चीन नेपालको पक्षमा छ भने बोआमा गएर नेपालले चाहिँ त्यो छुट्टै भनिरहनु पर्दैन, त्यो आफ्नै हो। हाम्रो अहिलेसम्मको सफ्ट पावर
आफ्नै हो भनेर त्यसलाई एकदमै इग्नोरै गरिदिने कुरा पनि त हुँदैन।
इग्नोर होइन नि, हामीले चीनलाई इग्नोर गरे भए आज पोखरा नगरपालिकामा चाहिँ
चीनलाई भन्दा पनि यो त हाम्रो स्थायित्वको लागि, हाम्रो विकासको लागि, हाम्रो उसको लागि हो नि त, यो सार्वभौम सत्ताको लागि।
हो, त्यही भएर त भनेको त हाम्रो देशको दुश्मनबाट बस्नुपर्छ नि, होइन? देशको दुश्मनबाट बस्नुपर्छ भनेको कुरा चाहिँ प्रचण्डकै भाषामा अब हाम्रो राजनीतिक नेतृत्व पनि हो, पहिला क्रान्ति सिधा बाटोबाट हिँड्दैन भन्नुहुन्थ्यो होइन। नेपालमा दुश्मनहरू बढी भएको हुनाले तिनीहरूबाट बस्नको लागि चाहिँ यो एउटा कूटनीतिक अभ्यास अन्तर्गतकै यो पार्ट पनि होला कि राजदूतले नेतृत्व गर्नुहुन्छ। मैले पटक पटक भने नेपालमा चीनको प्रभुत्व हो, यदि चीनलाई बायस गरेको भए कहाँ हुन्थ्यो? बिआरआईसँग सम्झौतै हुँदैन थियो नि,
तर पनि बिआरआईमा सम्झौता भए पनि त यत्रो वर्ष भइसक्यो, कहिले के केही कारणमा त गएको छैन।
होइन? मैले अघि भने नि यहाँ यत्रो देशभक्तहरू हुँदा त यहाँ बल्ल हामी क्लियर भयौँ, त्यो परिस्थिति निर्माण गर्नुपर्छ हामीले, होइन? त्यसकारण मैले भनेको के हो भने भारतमा पनि त रायसिना डायलगमा परराष्ट्र मन्त्री त्यो डायलगको त एउटा न्यु पारेर गएको, किनभने भारतले नेपालको अहिलेको सरकारलाई इग्नोर गर्दै गइरहेको थियो, उसले मानिरहेको छैन भनेको भारत यहाँ अहिले पनि मैले सुरुमै तपाईँलाई भने जस्तो आफू चाहिँ कम्तीमा पनि 2/3 नेपालमा होल्ड गर्न चाहन्छ, 1/3 मात्रै चीनलाई होस् भन्न चाहन्छ, अथवा सहज भाषामा भन्दा म 60% म निर्णायक हुन्छु, 40% मात्रै चीन हो भन्छ उसले। त्यसकारण हामीले बढी सम्झाउन सक्नुपर्ने छ भने दक्षिणलाई सम्झाउन सक्नुपर्ने छ क्या, त्यसकारण दक्षिणलाई फोकस गरे हो, होइन?
शक्ति सन्तुलन यसरी हुन्छ त?
अब नौनो मामा भन्दा त कानो मामा भने जस्तो कानै मामा भए जस्तो उपचार गर्न पनि पाइएला नि त। अहिले पहिला त अब शक्ति सन्तुलनको एउटा पार्ट त यहीँबाट जहाँबाट सकिन्छ त्यहाँबाट नै गर्ने हो। आवश्यकता त के हो र? आवश्यकता त हामीले चीन र भारतलाई मिलाउने हैसियत हामीले राख्नुपर्ने होइन?
हो नि।
आवश्यकताको हिसाबले त, आवश्यकताको हिसाबले रुस र चाहिँ अमेरिका अन्तरिक्षमा जसरी सहकार्य गर्छन्, आज चाहिँ हाम्रो वेदको चाहिँ कैयौँ सूत्र चाहिँ वैज्ञानिकहरूले कपी गरे अथवा उनीहरूले सिके भने जस्तै अमेरिका र नेपाल, अमेरिका र के अरे रुस र नेपाल हामी सहकार्य गर्नुपर्ने। फेरि चाहिँ यो अनुमानित कुरा गर्न भएन, हुन पर्ने त के के हो के के हो, जहाँबाट सकिन्छ त्यहाँबाट स्टार्ट गर्नु भनेको चाहिँ समग्रतामा नेपाल आजसम्म आफ्नो स्वतन्त्र राष्ट्रको हैसियत बचाउन सफल भयो। मेची महाकालीको भूगोल पनि भयो। अझ हामीले 1816 को सुगौली सन्धिमा त अझ धेरै भाग गुमाएका थियौँ नि त, होइन? कम्तीमा चाहिँ जङ्गबहादुर राणाले बाँके बर्दिया कैलाली कञ्चनपुर पनि ल्याए, तराईका केही भूभागहरू पनि पछि आयो। हो, त्यस्तै हामीले सक्नेबाट स्टार्ट गर्दा भनेको चाहिँ अब भारतलाई हामीले केही न केही रूपमा चाहिँ कम्प्रोमाइज गर्नै पर्ने बाध्यतै छ के अहिलेको।
अहिलेको अवस्था त्यो
त्यस कारण नेपालले सबैभन्दा मिलाउनु पर्छ भने भारतसँग मिलाउनु पर्यो। अब भारतसँगै मिलाउनु पर्यो भनेको भारत नेपालमा झुक्न आउँदैन अहिले, अनि हामी झुक्न गएपछि त केही न केही गुमाउनु पर्यो नि। अब पहिलाको जस्तो ठुल्ठुलो राष्ट्रघाती सन्धि चाहिँ हामीले गर्न पर्दैन, होइन? कोशी गण्डकी उता चाहिँ अब महाकाली
सानो पनि राष्ट्रघातै हो, ठुलो पनि राष्ट्रघातै हो नि।
घात त घात हो, अहिले मैले भने कमजोर भएपछि गर्ने के के होइन
राष्ट्रघाती बन्न पनि तयार हुनु पर्यो उसो भए।
अहिलेसम्मको। अब त्यस कारण त हामी अबको यो चाहिँ निर्णायक भनेको त्यही हो कि हामी देशभक्तहरू सबै एक ठाउँमा बसेर हामीलाई जुदाउने भिडाउने तत्त्वहरूको बारेमा हामीले जति बुझ्यौँ होइन, यो त यसको उपलब्धि त विशेष गरी 62-63 पछि नै हो नि। यो चेतना, यो छलफल, यो अवस्था जति हामीले चाहिँ भोग्यौँ त्यति हाम्रो चेतना चाहिँ विस्तार भयो। त्यसकारण अब त्यस्ता सानो या ठुलो राष्ट्रघात गर्नु नपरोस्। नेपाल एउटा साँच्चै सार्वभौम स्वतन्त्र राष्ट्र हो, कसैको अधीनमा रहने राष्ट्र होइन र नेपाल नेपालकै मौलिकतामा अगाडि बढ्छ भनेर चाहिँ प्र्याक्टिस गर्नुपर्नेछ। त्यसकारण मैले भनेको हामीले दक्षिणलाई, तपाईँको प्रश्नमा दक्षिणलाई हामीले अब अहिले केही न केही चाहिँ गुमाउनै पर्ने सङ्केत छ क्या। त्यसकारण आरजु राणा त्यो दक्षिणमा चाहिँ परराष्ट्र मन्त्रीको हैसियतमा त्यहाँ किन गएको त भन्दा मिलाउनलाई। अब दक्षिणले त्यति गर्दा गर्दा हामीले सुनेको के छ, आरजुलाई हिन्दू राष्ट्र जसरी हुन्छ नेपालमा बनाऊ है, नभए खबरदार भनेर पठाएको छ। अब आरजु राणाको नि अहिले चाहिँ यसो हेर्दाखेरि उहाँले जो सम्बन्ध विस्तार गरिरहनु भएको छ, विजय चौथावालीसँग चाहिँ कति 1-2 वर्ष अगाडि नै आफ्नो एउटा दाजुबहिनीको सम्बन्ध विस्तार गर्नुभयो, त्यो कूटनीतिक सम्बन्ध हो होइन।
हो।
त्यसकारण अहिले पछिल्लो चरण आरजुले खेलेको भूमिका चाहिँ म सकारात्मक देख्छु। अब मैले सुनेको त अब आरजु राणा छिट्टै प्रधानमन्त्री हुने सम्भावना पनि छ।
आरजु राणा,
आरजु राणा म देख्छु पनि त्यो होइन, नेपालको पहिलो प्रधानमन्त्री पनि हुनुहुन्छ।
आरजु राणा प्रधानमन्त्री बन्ने सम्भावना छ?
म सम्भावना निकै नजिक देख्छु। अबको निकास सबभन्दा सहज निकास आरजुलाई प्रधानमन्त्री बनाएरै हुन्छ।
ए भनेपछि आरजु राणा प्रधानमन्त्री भइन् भने यहाँ सबै निकास हुन्छ, अब देशले कायापलट गर्छ।
त्यसो नभनौँ न, निकास निकाल्ने बाटो बनाउनलाई सहज हुन्छ के,
ए आरजुसँग त्यति धेरै, आरजु त्यति शक्तिशाली छन्, आरजुले त्यति धेरै कूटनीति
ब्यालेन्स गर्न खेल्ने भन्दा नि कूटनीतिक ब्यालेन्स गर्नलाई सक्नुहुन्छ।
ब्यालेन्स गर्न सक्छ।
एक त उहाँहरू अब पश्चिमाको पकेटका मान्छे हुनुभयो पहिला, अहिले
आरजु पश्चिमाको पकेटको मान्छे प्रधानमन्त्री भएर कसरी देशलाई स्थायित्व दिन सक्छन् त?
त्यही त मैले अघि भने नि, यो दक्षिणमा उहाँले चाहिँ विजय चौथावालसँग सम्बन्ध गाँस्नु, अहिले पछिल्लो चरण चीनले नेपाली काङ्ग्रेसलाई होइन थप सहयोग गरिरहनु, अब बिपीको पालामा त उहिलेदेखि थियो होइन। अहिलेको लागि सहज पात्र को त भन्दा चाहिँ आरजु किन देखिन, महिला पनि हुनुभयो एक होइन, एउटा सर्वदलीय सरकारको नेतृत्व आरजु राणाले गरेर, यो त अघि भने जस्तो ड्राफ्ट हो नि त, जस्तो पूर्व राजा लगायत दलहरू सबैलाई नमिलेकोलाई मिलाउनु पर्नेछ।
आरजु देउबा।
त्यो मिलाउनको लागि चाहिँ आरजु हुनुभयो भने त उहाँ त अब लिगेसीको हिसाबले त राज संस्थाको परिवारसँग भन्दा नि फरक परेन, राणा परिवारसँग नि हुनुहुन्छ होइन त। त्यो सबैलाई मिलाउनको लागि चाहिँ एउटा उचित पात्रको रूपमा देखा पर्नुभयो के, म चाहिँ त्यसरी देखिरहेछु।
भनेपछि तपाईँको भनाइअनुसार अब आरजु राणा छिट्टै नेपालको प्रधानमन्त्री बन्दैछिन्।
भारतले धोका दिएन भने
भारतले चाहन्छ आरजुलाई प्रधानमन्त्री बनाउन नेपालमा?
भारतको शर्त फेरि आरजुले नि त म भुटानीकरणको शर्त त उहाँले मान्नुहुन्न होइन। त्यसको लागि चाहिँ भारतले आरजुलाई सहयोग गर्नु पर्यो। भारतले सहयोग गर्यो भने त्यति चाँडै हुने हो, नभए नेपालमा अघि भनेको जस्तो एउटा बाध्यात्मक परिस्थिति बन्छ नि त।
त्यस्तो अवस्थामा पनि आरजु नै हो प्रधानमन्त्री बन्ने?
फरक उहाँले त्यो अवस्थामा चाहिँ आरजुलाई बनाउँदा नि फरक पर्दैन, पात्र त अरू पनि हुन सक्छन्। त्यो त सबभन्दा बेटर त हामी नेपालभित्रैबाट अहिले अघि भने जस्तो पटक पटक हामीले सर्वपक्षीय छलफलको कुरा गऱ्यौँ नि, गोलमेच छलफलको कुराकानी गऱ्यौँ नि, त्यो छलफल गऱ्यो भनेदेखि त जो भन्दा पनि भयो नि होइन। शेरबहादुर देउवालाई बनाए पनि भयो, आरजुलाई बनाए पनि भयो, एबिसिडी बाहिरबाट बनाए पनि भयो, पूर्व राजा ज्ञानेन्द्रलाई नै अब राष्ट्राध्यक्ष बनाएर चाहिँ सहमति गरे पनि भयो। त्यो त आरजु राणै प्रधानमन्त्री नै हुनुपर्छ भन्ने होइन नि त, राष्ट्रलाई जसले दिन्छ
तपाईँको भनाइअनुसार भनेको मैले।
त्यो त मेरो अनुसार त के हो भने इन्डियाले सहयोग गर्यो भने जस्तो इन्डियाले अहिले आरजुलाई उहाँलाई चाहिँ परराष्ट्र मन्त्रीको हैसियतले भन्यो अथवा व्यक्तिगत सुझाव दियो, हामीले चाहिँ बुझ्दाखेरि हिन्दू राष्ट्र बनाउनु भन्ने दबाब दियो, जब नेपाल हिन्दू राष्ट्र हुनु हुँदैन होइन। अब त्यो नेपाली काङ्ग्रेसकोमा नि छलफलको विषय बन्यो। नेपाली काङ्ग्रेसले एउटा प्रबुद्ध व्यक्तित्वहरूबाट जुन सुझाव पायो त्यहाँ त सनातन धर्म सापेक्ष राष्ट्रको विषय छ होइन। हामी हिन्दू राष्ट्र भने हिन्दू भनेको त सभ्यता हो, हाम्रो त सनातन धर्म संस्कार संस्कृति हो नि त हाम्रो। अब भारतले त्यसो भनेर पठायो। अर्को तपाईँको भारतले भनेअनुसार यहाँ दलहरूमाथि दबाब बनाउनलाई अनेक खेल्ने कुराहरू हुन्छ। त्यसकारण आरजु राणालाई चाहिँ अनेकन किसिमका यो त नेपालको दक्षिणलाई नै कोट किन पटक पटक गर्नुपर्छ, नेपालको हविगत बनाउने दक्षिण भएको हुनाले आरजुलाई चाहिँ भोलि मदन भण्डारी र वीरेन्द्रको चाहिँ भूत पिचास पनि देखाइदिया हुनसक्छ क्या त्यहाँ, त्यति दबाबमा राख्छ होइन। अब आरजुले कति लिडरसिप गर्न सक्नुहुन्छ होइन। त्यसकारण मैले भनेको सर्वपक्षीय सरकार बनाएर त्यो सर्वपक्षीय सरकारको लागि चाहिँ माहौल बन्न सक्छ भने आरजु, किन नेपाली काङ्ग्रेसको पालो पनि हो, अब प्रधानमन्त्री हुने पालो त नेपाली काङ्ग्रेसको हो नि।
अहिलेकै सरकारको सम्झौता अनुसार होइन। अब माओवादीको मुद्दा चाहिँ पहिलाको मुद्दा हुबहु अगाडि बढ्न नसकेको स्थितिमा यो 32 साइजमा आयो। माओवादी पनि यो भारतसँग सम्झौता नगरेको हुनाले राष्ट्रलाई सुधार गर्नलाई नै उसले जनयुद्ध गर्यो। त्यसकारण त्यो स्पिड पुरा गर्नको लागि पनि राष्ट्रिय सहमतिमा आउनु पर्यो। त्यसकारण एउटा सर्वस्वीकार्य व्यक्ति सांसद पनि हुनुभएको हुनाले आरजु हुन सक्नुहुन्छ, मैले त्यो कोणबाट भनेको। अब भारतले फेरि धोकै दियो भने नहुन पनि सक्छन् भन्ने विषय के हो भने हो, भारतको लागि नहोला। भारतले धोकै दियो भने हामीले अलिअलि भारतसँग सम्झौतै गरौँ, ठुलो राष्ट्र भएको हुनाले गर्नै पर्छ। अब होइन, त्यति गर्दा नै भारत मानेन कि नेपाललाई भुटानीकरण गर्ने योजनाभन्दा तल म झर्दिनँ भनेर भारतले पनि भन्यो भने त अनि हामी बाध्यात्मक रूपमा मिल्न परेन, पऱ्यो नि। जसरी हुन्छ नेपाललाई निकास दिन्छ, नेपाललाई बलियो बनाउँछ। त्यस कारण मैले भने के हो भने यता दलहरूले पनि राजा राष्ट्रको निमित्त यत्रो गरे, पूर्व राजाले नि गर्नुभयो, तपाईँ हामी नयाँ पुस्ताहरू पनि राष्ट्रै हो है, विदेशी शक्तिले यसरी खेल्दा रहेछ भनेर चाहिँ विदेशी शक्ति मुर्दाबाद मुर्दाबाद भन्दै आइरहेका छौँ होइन। हामीले सानो केही घटना घट्यो कि अस्ति चाहिँ तपाईँको हाम्रो चाहिँ प्रकृति लम्सालको चाहिँ मृत्यु भयो, त्यसको विरुद्ध चाहिँ त्यहीँ महिला साथीहरूले पनि त्यहीँ आफ्नो कलेजमा जुन प्रतिवाद गर्नुभयो, हामीले तुरन्तै यहाँ इन्डियन एम्बेसीमा घेराउ गर्नुपर्ने अवस्था आएन, गरेन त हामीले। त्यसकारण भारतले सकभर अब रोक्ने कोसिस गर्दैन होला, एउटा कमन पात्रको रूपमा सबैको लागि महिला पनि हुनुभएको हुनाले चाहिँ राम्रो हुन्छ। यो चाहिँ निकास दिने बाटो। त्यसपछि एउटा संविधान सुझाव आयोग पनि बन्न सक्छ होइन। पूर्व राजासँग चाहिँ छलफल गर्ने गरी आरजु राणाको यदि सर्वपक्षीय सरकार बन्यो भने वार्ता कमिटी पनि बन्न सक्छ, अथवा हाम्रो संविधानले बाटो देखाइदिएको छ होइन, एक किसिमको चाहिँ अब राजाकै विषयमा जन्मसङ्ग्रह गरौँ भनेर जन्मसङ्ग्रहको बाटो पनि हुन सक्छ। बाटो एकदम खुल्ला हुन्छ। यो चाहिँ नेपालको चाहिँ दीर्घकालीन एउटा निर्णय लिनको लागि नेपालको सुखी र समृद्धि बन्ने जो सपना छ त्यो सपना पुरा गर्नको लागि चाहिँ उचित निर्णय लिने समय चाहिँ जसरी पनि आउँदैछ। मेरो बुझाइ चाहिँ त्यो मैले भन्न खोजेको थिएँ।
हवस् त, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
मैले निकै कुरा गरेँ, अबको राजनीतिक रोड म्यापका कुराहरू गरेँ होइन। यसमा कोही अवरोधकहरू नबनाउँ। हामीलाई चाहिँ अहिले दक्षिणले अर्को दबाब दिन थालिसक्यो। हामीलाई चाहिँ हाम्रो नेपालको प्लाइवुडहरू पहिला कहिले अलैँची रोकिदिन्थ्यो, कहिले अदुवा रोकिदिन्थ्यो, कहिले कृषि उत्पादनहरू भारतमा चाहिँ क्वारेन्टाइनको नाममा रोकिदिन्थ्यो होइन। अहिले हाम्रो नेपालका उत्पादन प्लाइवुडहरू त्यति राम्रो भारतमा मार्केट थियो, त्यो उसले रोकिदियो, अघोषित रूपमा रोक्यो। सिमेन्ट त्यति राम्रो थियो, पछि सिमेन्टमा उसले चाहिँ रोकिरहेछ भने भारतले हामीलाई आर्थिक नाकाबन्दी समेत अघोषित रूपमा लाउन खोजेको सङ्केत गरिरहेको छ। फेरि पनि यो म चाहिँ आम दर्शकहरूलाई हामी भारतप्रति बढी सजग हौँ, भारतलाई सुझाव दिउँ, यो सकारात्मक सुझाव दिउँ। भारत हाम्रो दुश्मनै राष्ट्र भनेर नभनौँ। भारतले जो गर्दैछ यो चाहिँ आर्थिक सङ्कट नेपालमा धकाल्न खोज्दैछ। यो सबैको सामना तपाईँ हामी देशभक्त नेपालीहरूले गरौँ। आवश्यक पऱ्यो भने देशभक्त नेपालीहरू अघि भने जस्तो भारतले धेरै न्यु खोज्यो, यहाँका दलहरूले धेरै न्यु खोजे, अथवा राजावादीहरूले चाहिँ एक लौटी रूपमा चाहिँ फेरि प्रतिगमनकारी सत्ताको लागि होइन उनीहरू चाहिँ न्यु खोज्यो भने यिनीहरूका विरुद्ध तपाईँ हामी आम देशभक्तहरू जो छन् सडकमा प्रदर्शन मार्फत अगाडि बढौँ। बाँकी हामी देशभक्त नेपालीहरूको लागि सुरक्षा निकाय त छँदैछ, जित देशकै हुने चाहिँ म देख्छु। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
जय होस्।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।